नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई कुखुराको यस्तो कथा सुनाउन जाँदैछु जुन कथा कमै मान्छेहरूले मात्र सुनेका होलान्। कुखुराले आखिर के वरदान पाएका थिए जान्न चाहनुहुन्छ भने कृपया यो कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। धेरै समय अघि भगवान बुद्धले कुखुरालाई वरदान दिनुभएको थियो। वरदान किन दिनुभएको थियो भनेदेखि पहिले पहिलेको समयमा भगवान बुद्ध धर्म ज्ञानको प्रसारमा देशको कुना कुना पुगेर विभिन्न अर्ती उपदेश दिनुहुन्थ्यो। उहाँको दिनचर्या नै अरू मानिसहरूलाई ज्ञान गुणको उपदेश दिएर बित्थ्यो। यसरी दिनहरू बितिरहँदा उहाँको हातको औँला र खुट्टामा घाउ नै भएछ। औँला त सुन्निएर पिलपिल भएको थियो। खुट्टाको घाउ पनि त्यस्तै। घाउले गर्दा उहाँले उपदेश दिने स्थिति नै भएन। कति उपचार वैद्य देखाउँदा पनि त्यो रन्थनिएको घाउ निकै भएन। अब त उहाँ कतै हिँडडुल गर्न नसक्ने जस्तै हुनुभयो। बडो मुस्किलले उहाँ यताउति चल्नुहुन्थ्यो। कष्ट झन झन बढ्दै थियो। त्यतिकैमा एक दिन सदाझैँ उहाँ जङ्गलको बाटो सकि नसकी हिँडिराख्नु भएको थियो। त्यही बाटो गरेर एउटा कुखुरा पनि हिँडिरहेको थियो। त्यो कुखुरा गौतम बुद्ध भए नजिकै आयो। उहाँले पनि त्यो कुखुरालाई स्नेह जताउनु भयो। केही समयपछि त्यो कुखुराले गौतम बुद्धको औँलामा भएको घाउमा ठुङ्गिदियो र त्यस घाउमा भएको किरा पनि खाइदियो। त्यस्तै गरी उहाँको खुट्टामा पनि तीन चोटि खोस्रेर रोगका किराहरू ठुङ्गेर खाइदियो, जसको कारणले गर्दा रन रन भएको घाउ बिस्तारै निको भयो। भगवान बुद्ध आफू स्वस्थ भएकोमा खुसी हुनुभयो। उहाँले कुखुरालाई तिमीले जमिनमा जे खोस्रे पनि खान पाओस् र तिम्रा खुट्टाको पन्जा र मुख सधैँ सुनझैँ होस् भनी वरदान आशिष दिनुभयो। भगवान बुद्धकै वरदानको कारणले आज पनि कुखुराले जे खोस्रे पनि खानेकुरा भेटिहाल्छ भन्ने विश्वास गरिन्छ। साथीहरू, के यो कथा तपाईले पहिला कतै सुन्नुभएको थियो त? कमेन्टमा लेखिदिनु है त। अब कुखुराकै अर्को नेपाली प्रचलित लोककथा सुनौ है त। एका देशमा एउटी गरिब बुढी आमै थिइन्। उनको कोही थिएनन्। उनी दिनैपिच्छे जङ्गल जाने गर्थिन् र दाउरा भेला पार्थिन्। यसरी भेला पारेका दाउराहरू उनी गाउँमा लगेर बेच्थिन् र आफ्नो पेट पाल्ने गर्थिन्। एक दिनको कुरा हो, सधैँ जसो उनी दाउरा लिनको लागि जङ्गल गएकी थिइन्। त्यति नै बेला उनले झाडीमा एउटा अन्डा भेटिन्। त्यस अन्डालाई उनले जतन साथ घरमा ल्याइन् र न्यानो पारेर राखिन्। केही दिनपछि त्यसबाट चल्लो निस्कियो। त्यो चल्लो वन कुखुराको थियो। त्यो चल्लो बिस्तारै बिस्तारै हुर्कँदै गयो र ठूलो भयो। कुखुरो ठूलो भएपछि एक दिन त्यसले बुढी आमैसित पैसा माग्यो र भन्न थाल्यो, आमै, मलाई पैसा दिनुहोस् न, म दाल चामल किनेर ल्याउँछु नि। आमैले पनि कुखुरोलाई पैसा दिइन्। कुखुरो पैसा बोकेर पसल पुग्यो अनि भन्न थाल्यो, पसले दाइ, मलाई एक पैसाको चामल दिनुहोस् न। कुखुराको कुरा सुनेर पसले छक्क पर्यो। चामल त म दिन्छु, तर लान्छौ पो कसरी कुखुरा भाइ? पसलेले सोध्यो। मेरो एउटा कानमा जति अट्छ त्यति लान्छु भनेर कुखुराले कान थाप्यो। कानमा धेरै चामल अटायो। पसले भने आत्तियो। कुखुरो एक पैसा दिएर भुर्र उड्यो अनि अर्को पसलमा गयो।
त्यहाँ पनि उसले त्यसै गरी दाल किन्यो। पसलबाट ल्याएको सबै सामानहरू उनले घरमा आई खन्यायो। यसरी हरेक दिन कुखुराले सामान बटुल्दै जाँदा बुढी आमै धनी भइन्। एक दिनको कुरा हो, कुखुराले आमैसँग भन्यो, आमै, म तपाईलाई राजाकी छोरी बुहारी ल्याइदिन्छु है। कुखुराको कुरा सुनेर बुढी आमा छक्क परिन्। कुखुरो भने राजाकी छोरी बिहे गर्नको लागि घरबाट निस्कियो। बाटोमा जाँदै गर्दा माहुरीहरूले कुखुरोलाई देखे र सोध्न थाले, कुखुरा दाई, कहाँ जान लाग्नु भएको? राजाकी छोरी बिहे गर्न, कुखुराले जवाफ दियो। ए, हामीहरूलाई पनि सँगै लैजानु न, सहयोग गर्छौँ नि तपाईँलाई। कुखुराले हुन्छ भनेर सबै माहुरीहरूलाई आफ्नो कानभित्र राख्यो। हिँड्दै गर्दा अगाडि पोखरी भेटियो। पोखरीले पनि त्यसै गरी कुखुरोलाई सोध्यो। कुखुरोले राजाकी छोरी बिहे गर्न जान लागेको कुरा बताएपछि पोखरीले पनि मलाई सँगै लैजानु भनेर भन्यो। अर्को कानभरि पोखरीको पानी बोकेर कुखुरो हिँड्न थाल्यो। फेरि बाटोमा कुखुरोले आगोलाई भेट्यो। आगोले पनि कुखुरो सँगै जाने बतायो। तिमीले त मलाई पोल्छौ कि? कुखुरोले शङ्का गर्यो। पोल्दिन, अराएको काम मात्र गर्छु नि। आगोले यस्तो भनेपछि कुखुरोले आगोलाई कानको छेउमा राखेर हिँड्न थाल्यो। कुखुरो बल्ल बल्ल राजाको दरबारमा पुग्यो। राजाको दरबारमा पुगेपछि कुखुराले सैनिकहरूलाई भन्यो, म राजाको छोरी बिहे गर्न आएको हुँ, राजालाई गएर खबर गरिदेऊ। कुखुरोको कुरा सुनेर सैनिकहरू बेसगरी हाँसे। उनीहरूले सिपाहीहरूसँग कुखुरालाई लखेट्नु भनेर भने। राजाका सिपाहीहरू आफूलाई लखेट्नको लागि आएको देखेर कुखुराले भने, माहुरी भाइ हो, सहयोग गर, सिपाहीहरूलाई भगाउन मेरो मद्दत गर। तब सारा माहुरीहरू कानबाट निस्केर सिपाहीलाई टोक्न थाले। सिपाहीहरू आत्तिएर भाग्न थाले र यो खबर अन्तत राजा कहाँ पनि पुग्यो। राजा पनि आत्तिएर कुरा के रहेछ भन्दै हेर्न आए। राजालाई देखेपछि कुखुराले भन्यो, हे महाराज, म तपाईकी छोरी बिहे गर्न आएको हुँ। कुखुराको कुरा सुनेर राजा झनक्क रिसाए र रिसाएर भन्न थाले, तँ जाबो, तँ जाबो कुखुरालाई म आफ्नी प्यारी छोरी कसरी दिउँ? तँ यहाँबाट भागिहाल त, नत्र। कुखुरो पनि कड्कियो, नत्र नत्र के? यदि हजुरले छोरी नदिने हो भने त म पनि मेरो शक्ति देखाइदिन्छु। याद राख्नुहोस्, तपाईलाई अप्ठ्यारो पर्न सक्छ। तँ जाबोले फुर्ती गर्ने, के छ तेरो शक्ति? राजाले भने। त्यसपछि कुखुरोले आगोलाई भन्यो, आगो भाइ, ल त पहिले राजालाई सेकौँ, कुरा मानेनन् भने दरबार नै सखाप पार्नुपर्छ। आगो पनि हुर्र निस्केर राजाको वरिपरि फैलियो। सिपाहीहरू आथा आथा भन्दै भाग्न थाले। आगोले पोल्न थालेपछि राजाले हुन्छ, म तिमीलाई मेरो छोरी दिन तयार छु भनेर भने। त्यसपछि तुरुन्तै कुखुरोले पोखरीको पानीलाई आगो निभाउनको लागि सहयोग मागे। पोखरीको पानी पनि तुरुन्त कुखुराको कानबाट निस्केर आगो निभाइदियो। आगोले पोल्न छोडिसकेपछि राजाले कुखुरो र आफ्नी छोरीको बिहे दरबारमा नै धुमधामसँग गरिदिए। थुप्रै नोकर चाकर र दाइजो समेत लिएर कुखुरो घरमा फर्कियो। राजकुमारीलाई बुहारीको रूपमा पाएपछि बुढी आमै साह्रै खुसी भइन्। उनी मक्ख पर्न थालिन्। त्यसपछिका दिनहरू उनीहरूको सुख सुखमै कटे। यसरी नै बुढी आमै र कुखुरो भन्ने नेपाली लोककथा यहीँ समाप्त हुन्छ।
साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र आगामी दिनहरूमा तपाईहरू कस्तो विधाका कथाहरू सुन्न इच्छुक हुनुहुन्छ कृपया कमेन्ट बक्समा मलाई सल्लाह सुझावहरू दिनुहोला। अन्तमा जाँदा जाँदै मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।